र आजको विशेष गरी वक्तित्व कला प्रतियोगिताको प्रमुख अतिथिको रूपमा यहाँलाई विशेष आसन गर्नको निमित्त जो।
राजोलीज्यूले पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाबाट 8230 अर्पण गर्नुभएको छ।
अनि स्वाभाविक रूपमा यहाँ अब यो ठुलो कोटिहोम माघे लागिराख्दाखेरि त विभिन्न जिल्लाबाट अब विभिन्न ठाउँहरूबाट यहाँ धार्मिक अनुरागीहरू होइन, व्यक्तित्वहरू अब आउनु भएको छ होइन। अब यो कुराले त यहाँको पर्यटनलाई अब केही हदसम्म अगाडि बढाउने कुरामा त दुई मत छैन, अवश्य पनि गर्छ होइन। यो स्वाभाविक रूपमा यस्ता धार्मिक कार्यक्रमहरूले स्वाभाविक रूपमा यहाँको धार्मिक पर्यटनलाई त अगाडि लान्छ नै।
पक्कै पनि कोटिहोमले चाहिँ पर्यटन क्षेत्रमा राम्रै प्रभाव पारेको छ। धार्मिक पर्यटकहरू आउने क्रम छ, धेरै यो दर्शन गर्न आउनुहुन्छ, त्यस्तै सेलिब्रेटी आउनु भएको छ, पत्रकार साथीहरू आउनु भएको छ। यसले चाहिँ सकारात्मक प्रभावै पारेको छ।
नमस्कार, म एलिना घिमिरे, म माउन्ट अन्नपूर्ण मावि पोखरा 3 नदीपुरबाट आएको हुँ। म कक्षा 10मा अध्ययनरत विद्यार्थी हो।
हजुर, यहाँ कोटीहोममा चाहिँ के को लागि आएको, यहाँ आएर चाहिँ के सिक्ने मौका पाउनुभयो?
कोटिहोममा हामी विद्यार्थीहरूको लागि हामीले धेरै मोडर्न सङहरू अहिलेको मोडर्न जमानामा आएर धेरै सबै युवा पिँढीहरूले आफ्नो संस्कृतिलाई बिर्सिसकेको अवस्था छ र कोटिहोम कार्यक्रमले गर्दाखेरि हामीले आफ्नो संस्कृतिको मौलिकतालाई जगेर्ना गर्न पाएका छौँ। त्यसैले हामी यसैको अवलोकन गर्न आएका हौँ।
कहिलेदेखि आउनुभएको, कति दिनको लागि आउनुभएको?
हामी आज मात्रै हो, यही पोखरा नजिकै हो, त्यही भएर।
हजुर, जस्तै तपाईँहरूलाई चाहिँ यो मौका दिनुभयो होइन, मानव सेवा फाउन्डेसन यसको आयोजक पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामी जस्तो युवा पिँढीलाई आफ्नो संस्कृति भुल्न नदिनको लागि यस्तो कार्यक्रमहरू आयोजना गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि यस्तै यस्तै कार्यक्रमहरू गर्न अनुरोध गर्छु।
टुरिज्मको केसमा यो अलिकति लो सिजन पनि हो, लो सिजनको सुरुवात हो। विशेष गरी इन्डियन चाहिँ सिजन हो, फेरि इन्डियामा अलिक बढी गर्मी हुने भएको हुनाले इन्डियन पर्यटकहरू आउने सिजन हो यो। तर अन्य विदेशी पर्यटकको खण्डमा चाहिँ यो लो सिजन हो। यो टाइममा गरिदिएको हुनाले कोटिहोमले सकारात्मक प्रभाव पारेको छ। आन्तरिक पर्यटनको बढुवा गर्नलाई चाहिँ यसले राम्रो प्रभाव पारेको छ र अहिले लगभग लगभग खाली हुने बेलामा लगभग 40-50वटा होटलहरू त मेरो विचारमा उहाँहरूकै कारणले लगभग लगभग प्याक हुनुहुन्छ होला। त्यो अवस्थाले गर्दाखेरि प्याक छन् होइन, त्यसले गर्दाखेरि यसले चाहिँ पर्यटनमा राम्रै प्रभाव पारेको छ भन्ने मलाई लागेको छ।